पहिलो पटक पार्टी एकता गर्दाखेरि 13 वर्ष लाग्यो मलाई। यो पार्टी एकता गराउनको निम्ति मै सबभन्दा पहिले अगाडि सरेको हो। 13 वर्ष लाग्यो। अब यसमा 13 महिना लागेछ भन्ने पनि म आत्तिन्न। 13 वर्षमा पार्टी एकता गराइएको थियो, 3 वर्ष बल्ल बल्ल टिक्यो। त्यसबाट यसका यो एकता टिकाउनको निम्ति केही भित्री समस्याहरू छन् हामीसित, ती समस्या समाधान गर्दै हामी अगाडि बढ्नुपर्छ। त्यसभएर केही समय लाग्छ, तर हामी आत्तिन्नौँ, हरेस पनि खाँदैनौँ।
हजुर, जस्तो
एउटा ठुलो सङ्गठित शक्ति बनाएर म अगाडि बढिरहेको छु र त्यो शक्तिले नै यी दुई थरीलाई एक ठाउँमा चाहिँ ल्याउँछ, त्यो मलाई चाहिँ विश्वास छ। र अहिले फुटे पनि फेरि जुटाइन्छ। यो यति मात्रै होइन कि अबको यो अभियानमा नेपालमा जति कम्युनिस्ट समूहहरू छन्, पार्टी मात्रै होइन, ती पार्टीलाई पनि चाहिँ ल्याउने हो, समूहहरूलाई पनि एकतामा ल्याएर एउटा शक्तिशाली पार्टी निर्माण गर्ने त्यो चाहिँ काम मेरो जीवनको सबभन्दा ठुलो महत्त्वपूर्ण काम हो। मैले सम्पन्न गरेँ भनेर भनेको थिएँ यो दुईवटा पार्टी एक भएको बेलामा, तर अझै मेरो काम सम्पन्न भएको रहन्छ, म पुरा गर्न बाँकी नै रहेछ। यो दुईवटा पार्टी एकता गरिसकेपछि मात्रै सायद म यहाँबाट यो धरतीबाट बिदा हुने पर्ने होला जस्तो लाग्दैछ।
हजुर, जस्तो अब अहिले भनौँ न निर्वाचन आयोगमा चाहिँ यो तपाईँहरूको नेकपाको मुद्दा चाहिँ निर्वाचन आयोगमा रहेको छ र अब करिब करिब अबको 2-3 दिनमा चाहिँ नेपालको राजनीतिक सिनारियो चाहिँ केही चेन्ज हुने देखिन्छ। विशेष गरी प्रधानमन्त्री ओली चाहिँ जाने र त्यसै गरी प्रचण्ड माधव समूह र कङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बन्ने देखिन्छ। त्यो हुँदाखेरि अब तपाईँको भनौँ न कुनै पक्षतिर या कसैलाई त सपोर्ट गर्नुपर्ने या अविश्वास प्रस्ताव पास गर्दाखेरि पनि सपोर्ट गर्नुपर्ने हुनसक्छ या भनौँ न तपाईँको
अब यो लामो प्रश्न गर्नुभयो भने तपाईँले कुन चाहिँ प्रश्नको जवाफ पाउनु भएको छ भन्ने मलाई चाहिँ प्रश्न हुँदैन।
जस्तो
मैले चाहिँ जे बुझेको छु भन्छु।
हजुर।
मैले प्रतिनिधि सभा पुनर्स्थापना हुँदा बित्तिकै कमरेड प्रचण्डलाई चाहिँ भेटेँ र त्यसपछि मैले उहाँलाई चाहिँ भने कि तपाईँले मसित चाहिँ भन्नुभएको थियो प्रतिनिधि सभा पुनर्स्थापना भएको दिन मैले एकताको निम्ति स्टेटमेन्ट जारी गर्नेछु भनेर चाहिँ भन्नुभएको थियो, तपाईँले जारी गर्नु भएन, बरु तपाईँले एकता हुन सक्दैन भन्नुभयो भनेर भने। उहाँले अनेक अनेक के के कुरा गर्नुभयो र मैले सम्झाएँ, तपाईँ यदि वचनबद्ध आफ्नो वचनमा पालना गर्न दृढ हुनुहुन्छ भने अपिल निकाल्नुहोस् भने। त्यसपछि म कमरेड केपी ओलीलाई भेट गर्न गएँ र फेरि उहाँलाई पनि मैले भने एकताको निम्ति मैले धेरै सम्झाएँ। सम्झाइसकेपछि म पार्टीलाई एकताबद्ध भन्दा पनि कम्युनिस्ट आन्दोलनलाई कसरी जोगाउने भन्ने ठाउँमा छु। यो संसारभरि कम्युनिस्टहरू एकपटक हर्लक्कै बढ्छन्, त्यसपछि पछारिएपछि फेरि उठ्न सकेका छैनन्। यो संसारभरिकै घटना मैले बताइदिएँ, तर नेपालको त हुँदैन भनेर भन्नुभएको छ। नेपालमा अनेक पटक भएको छ, अब हुने त्यही हो भनेर कहाँ कहाँको कम्युनिस्ट पार्टी कति माथि उठ्यो, एकपटक ढलेपछि फेरि उठ्न सकेन भनेर मैले सबै बताइदिएँ। बताइदिइसकेपछि केपीले भन्नुभयो कुन मोडेलमा एकता गर्ने भनेर पनि मैले मोडालिटी पनि बताइदिएँ, यो मोडेलमा एकता गर्ने भने त्यसो भने म सहमत छु, यस्तोमा म एकता गर्छु। त्यसपछि मैले भने तपाईँले राजीनामा गर्नुहोस्, राजीनामा गर्नुहोस् र पहिलो प्रधानमन्त्री प्रचण्डलाई बनाउनुहोस्, दोस्रो कार्यकालको 2 वर्षमा आधा आधा समय बनाऊ, तपाईँलाई पनि सम्मान गर्नु छ, किनकि तपाईँ अहिले प्रतिनिधि सभा पुनर्स्थापनापछि तपाईँको मुद्दा चाहिँ पराजित भयो, त्यसभएर तपाईँले त्यसलाई महसुस गर्नुपर्छ। तर पनि तपाईँ एकताको पक्षमा आउनुहुन्छ भने एकताकै कारण तपाईँलाई सम्मान गर्नुपर्छ। पहिले तपाईँले राजीनामा गर्नुहोस् र सर्वोच्च अदालतको संवैधानिक इजलासको निर्णयलाई सम्मान गर्नुहोस्। त्यसपछि अब एकता पहिला सम्पन्न गर्नुहोस्, प्रचण्डलाई पहिलो प्रधानमन्त्री 1 वर्ष चलाउने अनि दोस्रो वर्ष तपाईँ हुनुहोस् भनेर भन्दा मैले त राजीनामा गर्दै गर्दैन भनेर भन्नुभयो उहाँले। मैले भनेको राजीनामा गरेर चाहिँ जानुहुन्छ भने म यो पार्टी एकता तपाईँले गर्ने अगुवाई गर्नुहोस्, जीवनभरि तपाईँलाई मैले साथ दिइरहनेछु भनेर भने। उहाँले राजीनामा त मैले गर्दैन, राजीनामा नगरिकन हुन्छ भने हुन्छ भनेर भन्नुभयो। अनि त्यसको 2 दिनपछि उहाँले एउटा भेला बोलाउनु भयो। भेलामा चाहिँ उहाँले के भन्नुभएछ भने त्यस्तो खाले एकता हो भने तयार छु, तर राजीनामा भने मैले दिँदैन। किन दिँदैन भने 2 वर्ष पनि मै प्रधानमन्त्री हुनुपर्छ, अनि त्यसपछि हुने चुनावमा मैले जित्छु, 5 वर्ष पनि मै प्रधानमन्त्री हुनुपर्छ भनेर भन्नुभएछ। भन्दा मैले भनेको कुरा त फिजेल आउट गरिदिनु उहाँले। यो दुइटै अध्यक्षले मान्नु भएको छैन, मैले प्रयत्न गरेँ, तर मैले त के बुझेँ त्यस बेला भने सकारात्मक छ स्थिति। र अब अहिले धेरै ठाउँमा उहाँहरूले बोलेको भनेको सबै सभाहरूमा बोलेको, ठुल्ठुला सभामा चाहिँ बोलेको ती सबै सुन्दाखेरि एकताको पक्षमा दुवै अध्यक्ष अझै आइसक्नु भएको छैन। अब मेरो चाहिँ प्रयत्न के छ भने केपी ओलीतिर रहेका सेकेन्ड जेनेरेसनका कामरेडहरू र प्रचण्डतिर रहेका सेकेन्ड जेनेरेसनका कामरेडहरूलाई एकताबद्ध गर्ने र तलबाट एउटा ठुलो पङ्क्ति चाहिँ तयार गर्ने एकताको पक्षमा, र जुन नेता एकताको पक्षमा हुन्न उहाँलाई भोट नदिने, यो अभियान अब हामीले चलाउँदैछौँ। र चारैतिरबाट चाहिँ दुईवटा नेताहरूलाई घेराबन्दी गर्न सकियो भने एकता गर्न सकिएला। अब अहिले पहिलो एकता केपी र प्रचण्डको बिचकै एकतालाई हो हामीले मान्ने, त्यो अरूले एकता गर्दैमा त्यो एकता चाहिँ हुँदैन, जनताले मान्दैन, विश्वले पनि मान्दैन। दुईटालाई एकताबद्ध गरेपछि फेरि यो पार्टी एकताबद्ध भयो भनेर भन्ने हुन्छ। तर उहाँहरूलाई त्यो एकतामा ल्याउनको निम्ति उहाँहरूको वरिपरि बसेकाहरूलाई चाहिँ घेराबन्दी तोडेर अनि एकताको पक्षमा रहेको नेपाली जनताको शक्ति, कम्युनिस्ट आन्दोलनप्रति समर्थन शुभचिन्ता व्यक्त गर्ने शक्ति र कार्यकर्ता शक्तिले घेराबन्दी गरेर अनि उहाँहरूलाई एकता गराउने पक्षमा चाहिँ म छु। हामी सबै एकताको पक्षमा।
तर केही न केही निश्चित अब भोट त हाल्नुपर्ने हुन्छ।
त्यो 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 यताउता भन्ने हुँदैन। जुन नेताले एकताको पक्षमा म छु भनेर स्टेटमेन्ट निकाल्नुहुन्छ उहाँहरू पक्षमा हामी हुन्छौँ। जुन नेताले एकताको पक्षमा छु भनेर चाहिँ भन्नुहुन्न, एकताको निम्ति प्रयत्न गर्नुहुन्न, उहाँको पक्षमा हामी जान सक्दैनौँ।
यसको मतलब तपाईँहरू तटस्थ बस्नुहुन्छ?
तर हाम्रो एकता तब पनि हामी एकताको पक्षमा रहिरहन्छौँ। अब त्यस भएर मेरो समर्थन लिन चाहनेले म एकताको पक्षमा छु, पार्टी एकताको निम्ति म आह्वान गर्छु भनेर उहाँले स्टेटमेन्ट निकाल्नुपर्छ र प्रयत्न गरेको देखिनुपर्छ। त्यो प्रयत्न गरेको देखियो भने मेरो समर्थन हुन्छ।
जस्तो अबको 2 दिनपछि त संसदमै
अब हुन्छ भन्ने त प्रश्नै छ, त्यसमा किन चाहिँ क्रस क्वेसन गर्न पर्यो र? मैले तपाईँहरूले सोधेको प्रश्नको जवाब दिइसकेँ।
भनेर तटस्थ बस्नुहुन्छ भन्दा हुन्छ हामी।
अब तपाईँले के बुझ्नुहुन्छ भनेको म तटस्थ बस्ने भने म आफ्नो अभियान सञ्चालन गर्छु। यो अभियानमा के के गर्दाखेरि मद्दत पुग्छ त्यो सबै म गर्छु र जसले मलाई सहयोग गर्छ यो एकता अभियानमा अगाडि बढाउन, र जुन नेताले, दुईटा नेतामध्ये जुन नेताले पार्टी एकताको निम्ति म लागेँ र सबैलाई चाहिँ म आह्वान गर्छु हामी अगाडि बढौँ, एकताबद्ध भएर फेरि एउटै पार्टी निर्माण गरेर हामी अगाडि बढौँ भनेर दुईटा नेतामध्ये जसले स्टेटमेन्ट दिन्छ त्यो दिनुहुन्छ, उहाँको पक्षमा म हुन सक्छु।